अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो। ujuri.dofe.gov.np click गर्ने अनि त्यसपछि आफ्नो प्रमाणहरू सबै सङ्कलन गरेर त्यहाँ पेश गर्ने।
साउन महिनामा वैदेशिक रोजगार विभागले श्रमिकको हकहित संरक्षणको लागि कुल रु 7,81,56,540 बराबरको क्षतिपूर्ति रकम सुनिश्चित गरेको छ। विभागले श्रमिकका गुनासा र न्यायको मागलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। तर श्रमिकलाई न्याय दिलाउने क्रममा केही महत्त्वपूर्ण चुनौतीहरू अझै विद्यमान छन्। पहिलो चुनौती, अनधिकृत एजेन्ट र म्यानपावर कम्पनी बीचको सम्बन्ध प्रमाणित गर्न कठिनाई। दोस्रो चुनौती, श्रमिकले भुक्तानी गरेको रकम प्रमाणको अभाव। सरकारले तोकेको शुल्कभन्दा बढी रकम कतिपय अवस्थामा नगद वा एजेन्ट मार्फत असुल गरिने भएकाले श्रमिकले वास्तविक कति रकम तिरे भन्ने प्रमाणित गर्न कठिन हुने गरेको छ। बैंक मार्फत भुक्तानी भएको अवस्थामा पनि रकमलाई अन्य शीर्षकमा राख्न लगाइने अवस्था देखिन्छ। तेस्रो चुनौती, मिलापत्र हुँदैमा मात्र न्याय सुनिश्चित हुँदैन। श्रमिक र म्यानपावर कम्पनी बीच मिलापत्र भए पनि यदि श्रमिकले बेहोरेको वास्तविक क्षतिभन्दा कम रकममा मिलापत्र भएको छ भने त्यसले श्रमिकको वास्तविक क्षतिलाई पूर्ण रूपमा सम्बोधन गर्न सक्दैन। यिनै चुनौतीहरूलाई सम्बोधन गर्न विभागले मिलापत्रमा मात्र निर्भर नभई प्रमाण र वास्तविक क्षतिमा आधारित न्यायलाई प्राथमिकता दिएको छ। एजेन्ट मार्फत असुल गरिएको रकमलाई समेत अनुसन्धानको दायरामा ल्याउँदै अनधिकृत एजेन्ट र म्यानपावर कम्पनी बीचको सम्बन्ध प्रमाणित गर्ने तथा श्रमिकले बेहोरेको वास्तविक लागत अनुसार क्षतिपूर्ति सुनिश्चित गर्ने प्रयास भइरहेको छ। यसको नतिजा कुल रु 7,81,56,540 बराबरको रकम सुनिश्चित गरिएको छ। कानुन सबैका लागि समान हुन्छ। आफ्ना समस्या, गुनासा वा उजुरीहरू ujuri.dofe.gov.np मा दर्ता गर्नुहोस्। तपाईको उजुरी नै हाम्रो जिम्मेवारी हो।